नमस्कार, कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ। म सुरेश मगराती उपस्थित भइसकेको छु र आज हामी सम्भवतः 2082 साल भदौ 23 र 24 गतेको भएको जनआन्दोलनको बारेमा चर्चा र बहस र गर्ने कोसिसमा छौँ र हामी सुन्नुहोला। यसरी सुरु हुन्छ। 2082 साल भदौ 23 र 24 गतेको जनआन्दोलन, जुन जेन्जी आन्दोलनमा युवाहरूको पुस्ताको 18 देखि 28 वर्षको विद्यार्थी आन्दोलन जस्तै जेन्जी आन्दोलनको नयाँ पुस्ताले सरकार नै दुई दिनमा चेन्ज गरिदिएका छन् र प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भएकी छिन्। मूलत जेन्जी आन्दोलन जसले 72 जना गुमाउनु पर्नुको साथै उनीहरूले नयाँ परिवर्तन र नयाँ दल बिनाको व्यवस्था, युवा व्यवस्था नै चेन्ज गरिदिएका छन्। मूलत यो सानोतिनो मात्रै हुन जान्छ, जसले गर्दा धेरैजनाहरू गुमाउनु परेको छ। 16 वर्षको बालक, मठ मन्दिर, त्यसपछि गएर बालुवाटार, राष्ट्रपति कार्यालय, सम्पूर्ण कार्यालयहरू जल्दाखेरि नेपालीको आँसु नआउने त कमी मात्रै हुन्छ होला। लाग्छ, यस्तो लाग्छ कुन देशमा आगै आगो लागेर राप्तो ताप्ती भएर बसेको ठाउँ छ। होटेल उद्यम सबै चलेका छन्, व्यवसाय पनि ठप्प बन्दै गइरहेको छ। समाज रूपान्तरण गर्नका लागि नयाँ पुस्ताहरूले जुन आन्दोलन गरे त्यो त चाहेकै थियो, तर कल कारखाना, उद्योग, बालुवाटार, राष्ट्रपति कार्यालय भवन जलाउनु, सिंहदरबार जलाउनु आपराधिक भन्दा क्रूर अपराधिक मान्छ तैपनि देशलाई अब नयाँ प्रधानमन्त्री पाइसकेको छ। प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पाएको छ भने ओम प्रकाश अर्याल गृहमन्त्री हुनुहुन्छ भने त्यसै गरी कुलमान घिसिङ ऊर्जा मन्त्री हुनुहुन्छ।